मैले मुस्कुराए भन्छौ, यो त तिम्रै हाँसो हो, यो त तिम्रै हाँसो हो। नमस्कार, म गायक भविन ढुङ्गाना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सेवाफो अनलाइन। रमाइलो भिडियो, रमाइलो मनोरञ्जनका सामग्री हेर्नको लागि यो च्यानललाई तपाईहरूले सब्सक्राइब गर्न नभुल्नुहोला है त। Thank you.
सेवाफो नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अहिले सेवाफो अनलाइन र हामी छौँ आज सिलेजुङ गाउँपालिका 2 बाला स्थित बिसान टोलमा छौँ र हामीसँग विशेष अतिथि हुनुहुन्छ आज र हामीसँग पुर्ख्यौली मेवाहाङको बारेमा सोध्नेछौँ उहाँलाई र हामी उहाँसँग अब उहाँको परिचय लिनेछौँ। तपाईँको नाम र ठेगाना अनि तपाईँको उमेर भनिदिनुहोस् न।
मेरो प्रेमकुमार राई नाम, मेवाहाङ लुमलुमा सक्छामी कान्छा राई, ठेगाना भनेको बिसानपुर टोल। ठेगाना।
भाषातिर लान्छौँ। हाम्रो मेवाहाङ भाषा याफू माङतेवा जुन जुन ठाउँमा बोलिराखेका छौँ त्यो चाहिँ अलिक फरक छ। त्यसमा चाहिँ के लाग्छ तपाईँ, के कुन भाषा चाहिँ कुन ठाउँको भाषा चाहिँ मेवाहाङ विशेष भाषा हो भन्न चाहनुहुन्छ तपाईँ चाहिँ कस्तो?
आफ्नो भाषाको बारेमा, आफ्नो भाषाको बारेमा त अब मलाई त लाग्छ यही आफ्नै थलोमा बसेको र सानोमा मोमा फुपाहरूले गरिलेको सुनाइराखेको नै ठिक लाग्छ। अब त्यसमा पनि याफूतिर पनि कुनै कुनै कुराहरू चाहिँ ठिकै छ, मिलानमा छ। अब माङतेवाको पनि कुनै कुरा मिलानमै छ। अब ताम्कुमा त ताम्कै भइगयो त्यो सामान्य। अब नजान्दाखेरि अर्कै कुरा जाने तिर बोल्ने हो, तर जान्दाखेरि कुरो यही हो, ठिकै छ,
भनेपछि तपाईँको विशेष राय चाहिँ एउटै हो भन्ने तपाईँको भने।
एउटै हो। अथवा
र अब हामी तपाईँलाई अलिकति पुर्ख्यौली घरभित्रको कुरा नै सोध्छौँ। हामी खाम्माङ राख्छौँ, त्यो खम्माङ अनि त्यो चुला पुज्नुको विशेषता चाहिँ के हो तपाईँलाई थाहा छ भने केही बताइदिनुहोस् न।
अब चुलाको चाहिँ भन्नुपर्दाखेरि त्यो तिनवटा चुला भनेको त्यसलाई मुस्टामा सितुलुङ हो। त्यसलाई अब पुत्नु पर्दाखेरि चाहिँ माखालुङ, खामालुङ, पाखालुङ।
भनेको चाहिँ खास विशेष के हो?
विशेष भनेको त्यसको खामाङतिर फर्किनेलाई खामालुङ भयो, पाखातिर फर्किनेलाई पाखालुङ नै भयो। अनि त्यसको अब त्यो माखालुङ, खामालुङ भनेको पनि उसको त्यो संयुक्तमा एउटा साझेदारी जस्तो त्यो चाहिँ बिचको
बिचको माखालुङ चाहिँ। अनि हामी खाम्माङ गर्छौँ, हामी खाम्माङ विशेष कति पटक गर्छौँ वर्षमा?
खामाङ भनेर त्यही एकपटक हो।
कुन समयमा कति पटक?
यो धान पाक्दा नुहागीमा नयाँ बालीमा
नयाँ बाली खाने बेलामा। र हामी किन नयाँ बाली खम्माङ बनाउनुको अर्थ विशेष चाहिँ के छ त्यसमा? हामीले खम्माङ किन बनाउनु पर्छ भन्ने
त्यो हिजो खक्चुलुक्पाको पालोमा बनाइल्याएको रहेछ, घर बनाएछ अघि खक्चुलुक्पाले। अब त्यसको इतिहास त लामो छ, तर त्यो अहिले भन्नलाई अलिक गाह्रै पर्छ।
थोरै बताइदिनुहोस् न।
अब खक्चुलुक्पाले हिजो त्यो अरे अब टुरा एचा गुप्पा भन्ने अब त्यो थिएछ, त्यो एकखण्डै मात्रै भनौँ, त्यहाँदेखि उता छाडिदिउँ। अनि त्यसले घर बनायो, अब छोटकारीमा घर बनायो। हुरुङमा उसको श्रीमती रहेछ, एउटा बिल्खुमा भन्छ, बिल्खुमा, तर नागको छोरी, त्यो हुरुङमा अरे त्यसको नाम। अनि त्यो श्रीमती अब मुन्यौ खेल्नु जाँदा मुन्यौमा परेको अथवा जालमा परेको ल्याएर राखेछ छुचुमा। अब ल्याएर राखेको त्यो छुचुबाट आफू फेरि शिकारमा गइहाल्दाखेरि झरेर उसले भान्सा तान्सा गरे, कुटपिन गर्ने, सामल टुमल मिलाउने, सबै खान्ते पिन्ते मिलाई राखिदिने। आउँदाखेरि छैन फेरि। अब आयो खक्चुलुक्पा छैन, कसले त यसो गर्यो, कसले यो खानापिना बनायो भन्दाखेरि अब उसलाई पत्तो भएन। अब त्यो छुचुमा पसिगयो, तर उसको श्रीमती हुनेवाला रहेछ, अब त्यो के थाहा। त्यसकारण पछिबाट एउटा त्यही यगाङमा भन्ने मोमालाई सोधेछ, मेरो घरमा त यस्तो यस्तो गरिराखेको छ, गरिरहेको छ भन्छ तन्छ भनेर भन्दा ठिकै छ, शिकारमा जाने नगर, नाङ्लोले ढाकिएर चाहिँ बस कुनामा। अनि ऊ अब खेत त्यो धान चामल बनाएको साबल बनाएको चगु भन्छ, चगु गर्छ। त्यो चगु गरेपछि उसलाई नाङ्लो चाहिन्छ, थाप मसौङ चाहिन्छ। थाप मसौङ चाहिँदाखेरि त्यो लिन आउँदाखेरि च्याप्पा हातमा पक्रिनु, मेरो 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 भन्दै पक्रिनु। अनि त्यस पछाडि चाहिँ नि म होइन, मलाई नपक्डी, म राजी छैन भन्नु, राजी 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 मेरो है मेरो भन्दै पक्रिनु। म राजी छैन भन्छ उसले, तर पक्री नै राख्नु। अनि त्यस पछाडि श्रीमती हुन्छ र त्यो हुरुङमा तिम्रो श्रीमती श्रीमान भएर बस्नु भनेर त्यो मोमाले भनेछ, भनिदिएको रहेछ। अनि नभन्दै त्यसै गरेछ। चगु गर्दाखेरि नाङ्लो लिनु गएछ, नाङ्लो लिनु जाँदाखेरि भेट्यो, पक्ड्यो हातमा। त्यहाँदेखि यता नै हामीले पनि एउटा इतिहास छ कि छोरी चेलीहरू बिहा गर्दाखेरि पक्रेर ल्याउने, तानेर ल्याउने चलन पहिला पहिला पुरानो बाबुआमा फोबामाहरू। अनि त्यो छोरी मान्छेले नै नै चाहिँ भन्ने, तर मनमा त छ नि उसको पनि जाउँ जाउँ त, तर नै नै भन्ने नै। अनि फकाउनु पर्ने, फकाइ माग्ने जात छोरी मान्छे भनेको भन्ने कुरो त्यहाँ आउँछ। र त्यो घर बनाएछ खक्चुलुक्पाले, अनि बनाउने सुरु गरेछ। अनि खाँबा काट्नु पठाएछ, खाँबा काट्नु पठायो। त्यो चाहिँ नि सङमाको पुछार हेरेर, त्यो पुछार हेरेर काट्नु खाँबा भनेर चाहिँ नि भनिदिएछ। अनि सङमा को पुछार हेरेर काटेछ, अनि आएछ, ल्याएछ, खाँबा बोकी ल्यायो, मूल खाँबा त्यहाँबाट गाड्यो। गाड्दाखेरि कहिले पनि त्यो भएनछ, हल्लिएको हल्लिएको कहिले बलियो भएन। अनि होइन के भयो त यो भनेर चाहिँ नि त्यो श्रीमती पनि नानी डाल्नुमा बाँधेर बोकेर गएर हेर्दाखेरि झट्टसितले त्यो नानी अब खसेछ अरे र त्यहाँनिर गएर अब त्यहाँ भोग खाइहाल्यो।
यो साङमा भन्नुभयो हैन, यो साङमा के हो र छुछु भनेको चाहिँ के हो? छुछुमा भन्छ छुछु।
छुछु भनेको एउटा के भनेदेखि त्यो हाम्रो दखिया भन्छ, भारलाई दखिया अथवा केम्मारू। त्यहाँनिर यत्रो एउटा मोहला चाहिँ बुनेर यसो चाहिँ राख्ने अनि खोर्सानी राखिकन फुर्लुङ फुर्लुङ
फुर्लुङ चुला सिधा माथिबाट चाहिँ राख्ने। र साङमा भनेको चाहिँ के हो?
हो। सङमा भनेको यो चिबे, चिबे सङमा भनेको त्यो चिबे त्यो बाँस्छ नि त, त्यो यत्रो हुन्छ, यस्तो पुछार हुन्छ, त्यो हो सङमा हो त्यो, त्यो सङमा भनिन्छ त्यो।
चिबेचरी। हजुर हजुर, आगा हजुर, त्यसलाई साङमा भनिन्छ।